एभ्रिवान, नमस्ते and welcome to my channel Beautiful Life. Beautiful लाइफमा आज ब्युटीसँग रिलेटेड कुरा गर्ने क्रममा मैले तपाईँलाई हिजो पनि अनाउन्स गरेको थिएँ कि आज म हजुरलाई नाइट क्रिम बनाउन सिकाउनेछु भनेर। सो नाइट क्रिम मैले नर्मली घरमा कसरी बनाउन सकिन्छ आजको भिडियो अन्तर्गत यहाँलाई प्रस्तुत गर्दैछु। यसले अत्यन्तै राम्रो काम गर्छ, तपाईँको फेसलाई ग्लोइङ बनाउनेदेखि लिएर तपाईँको स्किनलाई मोइस्चराइजिङ गर्नेदेखि लिएर बजारमा पाउने केमिकलयुक्त नाइट क्रिमभन्दा डबल फाइदाजनक, डबल सस्तो यहाँलाई पर्नेछ। यसलाई हजुरले घरमै बनाउन सक्नुहुन्छ र यो चाहिँ हजुरको लागि एकदमै पर्फेक्ट हुनेछ। यहाँहरू दुई तिनजना मिलेर सामान किनेर अनि सेयरिङ गरेर बनाउन पनि सक्नुहुन्छ। सो आउनुहोस्, यो नाइट क्रिम कसरी बनाउन सकिन्छ। नाइट क्रिम एकदमै धेरै जरुरत हुन्छ यो जाडो मौसममा, विशेष गरेर तपाईँ हाम्रो स्किनको लागि। सो यसलाई कसरी बनाउन सक्नुहुन्छ म आजको भिडियोमा यहाँलाई प्रस्तुत गर्दैछु। सो आउनुहोस्, यसलाई कसरी बनाउने हामी सुरुवात गरौँ। यसको लागि चाहिने सामग्रीहरूबाट। यसको लागि सबैभन्दा मेन चाहिन्छ श्रीखण्ड। यो हजुरले बजारमा किन्न पाउनुहुन्छ, अथवा चन्दनको धुलो, चन्दन पाउडर हजुरलाई चाहिन्छ। हेर्न सक्नुहुन्छ, यो चन्दन पाउडर म अलिकति धेरै मात्रामा बनाउँदैछु ताकि मलाई यो 1-2 महिना पुगोस्। सो यो चाहिँ मैले लिएको छु ठुलो चम्चाको एक ठुलो चिया चम्चा। यसमा हामीले चन्दन पाउडर राखेका छौँ र यो चन्दन पाउडरलाई हामी के गर्छौँ भने गुलाब जलमा मिक्स गर्छौँ। पानीमा लागेपछि त यो बिग्रिन्छ, पानीमा लगाउनु भएन, गुलाब जल बिग्रिँदैन। सो हामी गुलाब जलमा यसलाई मिक्स गर्नेछौँ। सो चन्दन पाउडरमा हामी मिक्स गरिदिँदैछौँ गुलाब जललाई, जुन हजुरले गुलाब जल चाहिँ मार्केटबाट लिएर आउनुपर्ने हुन्छ र यसलाई यसमा मिक्स गरिदिनु पर्ने हुन्छ। सो हामी यसमा गुलाब जल लगाउनेछौँ। त्यसपछि चाहिँ हामी अगाडिको प्रोसेस चाहिँ गर्नेछौँ। यसको बिरको खोलेकै रहेन रहेछ क्या। एनिवे, चन्दन पाउडरमा हामी मिक्स गरिदिँदैछौँ गुलाब जललाई र यो चन्दनको चाहिँ हजुरले पेस्ट बनाउनु पर्ने हुन्छ गुलाब जलमा लगाएर है, कति मात्रामा चाहिन्छ त्यही अनुसार चाहिँ यसरी। तपाईँले रक्तचन्दन जुन हुन्छ त्यो रक्तचन्दन चाहिँ भेट्नुभयो बजारकै भने चाहिँ ठुलो खालको, त्यसलाई पनि यसरी नै गुलाब जलमा चाहिँ यसरी घोटेर बनाउनु पर्ने हुन्छ। यो चाहिँ मसँग धुलै रहेको छ, सो मलाई सजिलो भएको छ। यसलाई गुलाब जलमा राखेर म यसरी चन्दनलाई चाहिँ पेस्ट बनाउँदैछु। यसरी हेर्नुहोस्, चन्दनको पेस्ट बनाउनु सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। यो हामी नाइट क्रिम बनाउँदैछौँ है आज, फेसको लागि चाहिने नाइट क्रिम। सबभन्दा पहिले चन्दन पाउडर, चन्दन पाउडरलाई हामीले भिजाएका छौँ गुलाब जलसँग। यसको स्मेल पनि एकदमै, अब गुलाब जल चन्दनहरूको स्मेल कति मिठो आउँछ भन्नुहोस् न, एकदमै धेरै राम्रो हुन्छ। म यहाँलाई देखाउनेछु अहिले लगाएर पनि है। र हेर्नुहोस् त, यो चन्दन पाउडर यसरी पेस्ट भएको छ र यसमा अब मिक्स गरिदिँदैछौँ हामी एलोभेरा जेललाई। एलोभेरा जेल हजुरले यसमा मिक्स गर्नुपर्ने हुन्छ। सो एलोभेरा जेल हामी यसमा लगाइदिँदैछौँ, एक ठुलो चम्चा नै एलोभेरा जेललाई पनि हामी यसमा मिक्स गरिदिँदैछौँ। हेर्न सक्नुहुन्छ, आधा चम्चा, त्यस्तै गरेर आधा चम्चा, एक ठुलो चम्चा एलोभेराको जेल हामी यसमा मिक्स गरिदिँदैछौँ। एक ठुलो चम्चा चन्दन पाउडर, त्यसलाई भिज्ने गरी गुलाब जल र यसमा हामीले मिक्स गरिदिएका छौँ एलोभेरा जेल र हामी तयार गर्दैछौँ नाइट क्रिम। हेर्नुहोस्, यस्तो लुक्समा आएको छ। र अब हजुरको स्किनमा डिपेन्ड हुन्छ एकदमै चाहिँ हजुरले यसमा अब मिक्स गर्नुपर्ने हुन्छ रोगन बदाम। यो हजुरले नेचुरल तेल चाहिँ युज गर्नुपर्ने हुन्छ बदामको। यसमा म लगाइदिँदैछु यसको एक बिरको बदामको तेल, किनकि बदामको तेलले तपाईँलाई एकदमै मोइस्चराइजिङको काम गर्छ, स्किनलाई एकदमै धेरै राम्रो बनाउँछ। यो हजुरले यसमा लगाइदिनुहोस्। र यो अलिकति धेरै मात्रामा भएकोले म अलिकति फेरि बदामको तेल चाहिँ थप्दैछु, किनकि म त्यसै पनि राति बदामको तेल लगाएर चाहिँ सुत्ने गर्छु। सो यसको कुनै पनि इफेक्ट रहँदैन। र हजुरको स्किन एकदमै धेरै ड्राई छ, सुक्खापन छ भने चाहिँ हजुरले यसमा भिटामिनको क्याप्सुल अलिक धेरै युज गर्नुपर्ने हुन्छ।
तर मेरो चाहिँ स्किन नर्मल छ, सो म यसमा दुईवटा भिटामिन ई को क्याप्सुललाई पनि मिक्स गरिदिँदैछु। हजुरले यसमा भिटामिन ई को क्याप्सुल धेरै ड्राई छ फेस भने 5-10 वटै यसमा मिक्स गर्दै हुन्छ। मेरो चाहिँ स्किन ड्राई छैन, नर्मल छ, सो म यसमा दुईवटा मात्रै भिटामिन ई को क्याप्सुल चाहिँ मिक्स गरिदिँदैछु। फेरि यो कैँची थिएन, हातले मुखले टोकेर भन्नुहुन्छ, यहाँ मैले राख्न बिर्सेछु। विदाउट एडिट भिडियो बनाइरहेको छु। वाउ, र अब समग्रमा हाम्रो नाइट क्रिम तयार भएको छ। अब यसलाई हजुरले केही पनि लगाउनु पर्दैन। हेर्नुहोस्, यो चाहिँ हाम्रो नाइट क्रिम रहेको छ। यसलाई तपाईँले स्टोर गरेर 1 महिना 2 महिनासम्म राख्न सक्नुहुन्छ। यसलाई तपाईँले राति सुत्दा आफ्नो फेसमा लाउनु पर्ने हुन्छ। सो हामी यसलाई एउटा बट्टामा स्टोर गर्दैछौँ। हजुरले अलि राम्रो बट्टा लिन सक्नुहुन्छ। यो चाहिँ मेरो फेस प्याकहरूको बट्टा रहेको छ, मैले यसमै लगाएको छु र यसमा हामी स्टोर गर्दैछौँ यसलाई। र यसरी हजुरले यसलाई यसमा खनाएर राख्नुपर्ने हुन्छ। र यसलाई हजुरले कति बेला हजुरलाई मनपर्छ, फुर्सद भएको बेला हल्का लगाएर मसाज गर्न पनि सक्नुहुन्छ। र विशेष गरेर राति अनुहारहरू धोइसकेपछि राति मैले सुत्नुभन्दा अगाडि के गर्ने भनेर यहाँलाई हिजो सानो भिडियो पनि प्रस्तुत गरेको थिएँ र त्यही भिडियो चाहिँ यहाँले फलो गर्न सक्नुहुन्छ। र राति त्यो भिडियो गरिसकेपछि चाहिँ यसलाई हजुरले आफ्नो फेसमा युज गर्न सक्नुहुन्छ। र यसलाई हामी यहीँ रहेको छ, यति मात्रामा लियौँ र यसरी हजुरले यो नाइट क्रिम चाहिँ बनाउन सक्नुहुन्छ र यसलाई स्टोर गरेर राख्न सक्नुहुन्छ। सो यसरी हातमा लिनुहोस्, त्यसपछि मसाज गरिदिनुहोस् फेसमा यसरी। यो चाहिँ हामीले नाइट क्रिम बनाएको छौँ। एकचोटि बनाएपछि हजुरले 1 महिनासम्म यसलाई युज गर्न सक्नुहुन्छ, 1 महिना 2 महिनासम्म युज गर्न सक्नुहुन्छ। र यसलाई हजुरले 5 मिनट जति हल्का यसरी फेसमा मसाज गरिदिनुहोस्, घाँटीतिर यसरी यसरी मसाज गरिदिइसकेपछि यसलाई हजुरले होल नाइट चाहिँ फेसमा लगाइदिनु होला। हजुरसँग अझ चन्दनको रक्त चन्दन हुन्छ नि ठुलो, त्यो चन्दनलाई चाहिँ गुलाब जलमा घोट्दै घोट्दै बनाउनु भयो पेस्ट भने अझ धेरै मुलायम हुन्छ है, यो नरम हुन्छ। यो चाहिँ मैले श्रीखण्ड युज गरेको छु, थोरै हल्का खस्रो छ, केही फरक चाहिँ पर्दैन। र यसरी हजुरले 5 मिनटसम्म स्किनमा मसाज गरिदिनुहोस् र यसलाई होल नाइट फेसमा यतिकै छोडिदिनुहोस् र बिहान उठेर यहाँले फेस वास गर्नुहोला। यो नाइट क्रिम हजुरले घरमै बनाउन सक्नुहुन्छ, जुन हजुरको स्किनको लागि अत्यन्तै फाइदाजनक, एकदमै धेरै राम्रो चाहिँ काम गर्नेछ। र यसलाई हजुरले स्टोर गरेर राख्न सक्नुहुन्छ। र यसले फेसमा भएको अघि मैले पाउडरहरू लगाएको थिएँ, हेर्नुहोस् यसरी चाहिँ यसले निकाली पनि दिन्छ। र यसरी हजुरले यसलाई लगाउन सक्नुहुन्छ। यो एकदमै राम्रो नाइट क्रिम हुन्छ हजुरको लागि। यो चाहिँ घरमै हजुरले बनाउन सक्नुहुन्छ। र यसरी 5 मिनट मसाज गरिसकेपछि यसलाई हल्का यसरी लगाइदिनुहोस् फेसमा र होल नाइट फेसमा यत्तिकै छोडिदिनुहोस् र बिहान उठेर मात्रै हजुरले वास गर्न सक्नुहुन्छ। चाहिँ एकदमै राम्रो नाइट क्रिम हुन्छ हजुरको लागि, स्किनलाई अत्यन्तै राम्रो मोइस्चराइजिङ गर्छ। सो यसलाई हजुरले प्रयोग गर्न सक्नुहुन्छ। कस्तो लाग्यो यहाँलाई भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अझ तपाईँसँग रक्त चन्दन छ भने चाहिँ त्यसलाई घोटेर बनाउनुहोस्, अत्यन्तै नरम र लसकदार हुन्छ, मुलायम हुन्छ यो प्याक चाहिँ हजुरको लागि है। र यसमा हजुरले यसरी बनाएर चाहिँ यसलाई स्टोर गरेर राख्न सक्नुहुन्छ र यसले अत्यन्तै यहाँलाई राम्रो काम पनि गर्नेछ। सो ट्राई गर्नु होला। यो बजारमा गएर नाइट क्रिम किनिरहनु पर्दैन। धेरैले मलाई कमेन्ट्स गर्नुभयो कुन क्रिम लगाउनु नाइट साइट यताउता भनेर सोध्नुहुन्छ। सो नाइट क्रिम बजारमा गएर किन्नु पर्दैन, यहाँले घरमै बनाउनुहोस् र यसलाई हजुरले डेकोरेसन गरेर राख्न सक्नुहुन्छ। राम्रो राम्रो बोतलहरू तपाईँको क्रिमहरू बजारमा किनेको क्रिमहरूको बोतलहरूमा पनि यसलाई राख्न सक्नुहुन्छ। यसले अत्यन्तै राम्रो काम गर्छ। सो यसरी बनाउनुहोस् नाइट क्रिम घरमै। र यसलाई म यो यसको बट्टामा खाली भएको छ, त्यसमा स्टोर गरेर राख्दैछु। सजिलै पनि यसरी नै बनाउन सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. आफ्नो राम्रो ख्याल गर्नुहोला। Take care. Bye bye.